खोजेका छौँ।
पाबन्दीले गर्दा छिटोभन्दा छिटो यो उद्घाटन कार्यक्रम अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हामी व्यवसाय लगानी गर्ने मान्छेले शान्ति चाहिएको छ। शान्तिपूर्वक ढुक्कले हामीले व्यवसाय गरेर यात्रुहरूलाई सेवा सुविधा दिन सकौँ। नेपालमा शान्ति छाओस्, नेपाल हिजोको जस्तै शान्ति क्षेत्र रहोस् भन्ने कामना गर्दै शान्तिका प्रतीक परेवा हामी उडाएर शुभारम्भ कार्यक्रम गरेछौँ। यी परेवा सँगसँगै सबैले ताली बजाएर शान्तिको कामना गर्न अनुरोध गर्छु। नेपालमा हामीलाई शान्ति चाहिएको छ। जय शान्ति होस्, जय।
कृपया सबैजनाले ताली बजाइदिनु होला। हामीले दोस्रो चरणको
अर्को बसहरू पनि ओपनिङ भएको छ, अरू उता पनि डेमो गरौँ है खोलेर। अनिल उता गाडी खोल्ने भन ल।
कैँची त्यहाँ छ।
खोलिदिनु त। हजुर।
ओहो नमस्कार, नमस्कार, ल बधाई छ हजुर। ठिक छ एकदमै। कस्तो रहेछ? हजुर नमस्कार, नमस्कार हजुर, नमस्कार। ए हे नमस्कार हजुर। ल बधाई छ तपाईँलाई। नमस्कार, नमस्कार हजुर, खुसी लाग्यो हजुर। ल बधाई छ हजुरलाई एकदम शुभ जन्मदिन।
ल शुभ यात्रा।
यसमा यात्रु
सुचारू भएको छ। अब यहाँ
यात्रु
हजुर पनि ल शुभ यात्रा।
ल
शुभ यात्रा।
ओ पोम सर यात्रु।
नमस्कार, ल शुभ यात्रा।
गाडीलाई अलिकति ढिलो भएको छ, त्यसैले सबै यात्रु महानुभावहरू छिटोभन्दा छिटो गाडीमा आइदिनु हुन अनुरोध गर्दछौँ। गाडी छुट्न लागिसकेको छ, कृपया तपाईँहरू सबैजना आइदिनु होला।
यहाँबाट 4जना 5जना
अरे तिमी गाडी छुटाउने जो गाडीमा छोड पिकअप अरे। अमृत तिमी गाडी छुटाएर आऊ, खाता गाडीमा लिएर जाऊ।
अरू त लेक साइड, मुस्ताङ चोक,
अरू यात्रु बाँकी हुनुहुन्छ।
नमस्ते। नमस्ते।
नमस्ते। ल आउनु सर, भित्र बसौँ।
पैसा म त्यता त बस्दिनँ है, धुवा आउँछ।
यो त इभी गाडी हो क्या, धुवा आउँदैन।
नै हो भविष्य र नेपाल हजुरको आत्मनिर्भर बन्नको लागि हामी नेपालमा जति पनि डिजेल या पेट्रोललाई चाहिँ हजुरको सब्स्टिट्युट गर्ने, त्यसलाई अफसेट गर्ने भनेको इभीले हो। त्यसलाई जबसम्म हामी अफसेट गर्दैनौँ, अर्काको देशबाट आउने फ्युलमा जबसम्म हामी निर्भर रहन्छौँ तबसम्म नेपाल आर्थिक हिसाबले समुन्नत बन्न सक्दैन। त्यसले गर्दा अब हामीले आफ्नै बिजुली, नेपालमै उत्पादन भएको बिजुली, विश्वको सबैभन्दा सस्तो बिजुली, त्यो बिजुलीको प्रयोगले हामी समुन्नत बन्ने हो। यो नेपाललाई समुन्नत बनाउने, यो व्यवसायभन्दा माथि उठेर नेपाललाई समुन्नत बनाउने र नेपाललाई आत्मनिर्भर बनाउने अभियान हो।
जस्तो यही गाडी।
अब यो धेरै कुराहरू यहाँहरूबाट आइसकेका छ। ट्राफिक रुल रेगुलेसनका कुराहरूदेखि लिएर हाम्रो यातायात क्षेत्रसँग सम्बन्धित सम्पूर्ण कुराहरू यहाँ अघिल्लो महानुभावहरूले भनिसक्नु भएको छ। पक्कै पनि हामीले चाहिँ आरामदायी यात्राको कुरा गर्दाखेरि रोड सेफ्टीका कुराहरू, त्यसै गरी त्यसमा लाग्ने लागतका कुराहरू, यात्रुले कति शुल्क तिरेर या चाहिँ त्यो सुविधा पाउनुहुन्छ भन्ने कुराहरू, यसको गुणस्तरको कुरा गर्दाखेरि तपाईँको यात्रुलाई हुने व्यवहारहरू, हाम्रो कर्मचारीहरू, यातायातका क्षेत्रसँग सम्बन्धित कर्मचारीहरू पनि त्यही अनुसारले तालिम प्राप्त हुनु पर्यो, त्यही किसिमको आतिथ्यता दिनु पर्यो। किनभने संसारबाट चाहिँ नेपाल हेर्न आएको पर्यटकले यहाँबाट सुखद अनुभूति लिएर फर्किनको लागि धेरै पक्षहरूको संयोजन हुनुपर्छ। र पोखरा वास्तवमा म केही अगाडि चाहिँ जुरिक जेनेवा गएको थिएँ, स्विजरल्यान्डको। जेनेवासँग हाम्रो चाहिँ तुलना गर्न योग्य खालका प्राकृतिक सम्पदाहरू, तालदेखि हिमालदेखि धेरै यो चाहिँ सम्पदाहरू छन्। त्यहाँ र यहाँको फरक एउटै मात्र के छ भन्दाखेरि तपाईँको गुणस्तरको फरक छ कि त्यहाँ यातायात सेवा गुणस्तरीय छ, सडकहरू गुणस्तरीय छन्, हस्पिटालिटीमा चाहिँ गुणस्तरीयता छ। त्यहाँ बसबाटै आरामसँग चाहिँ फ्रान्स, चाहिँ तपाईँको बेल्जियम, जर्मनी बसबाटै यात्रा गर्न सकिँदो रहेछ। र त्यो बसबाट यात्रा गर्दाखेरि कुनै किसिमको चाहिँ तपाईँको ह्यासल फिल हुँदैन, असाध्यै कम्फर्ट हुन्छ सबै कुराहरू। यो अवसरहरू हाम्रो अब यहाँबाट दिल्ली गइरहेछौँ भन्नुभएको थियो अघि, त्यसै गरी हामी भुटान जान सक्छौँ, चाइना जान सक्छौँ, अझ एसिया कोरिडोर भनेर थाइल्यान्डसँग जान सकिन्छ भन्ने किसिमको प्रपोजलहरू मन्त्रालयमा लिएर आउनुभएको थियो व्यवसायीहरूले। यस्ता कुराहरू सुन्दाखेरि हामी उत्साहित छौँ। वास्तवमा यो विकासको सारथी, विकासको ड्राइभर भनेको निजी क्षेत्र नै हो। निजी क्षेत्रले नै इनोभेसनलाई चाहिँ भित्र्याउने हो, निजी क्षेत्रले नै प्रविधिलाई भित्र्याउने हो। नयाँ लगानीका अवसरहरू, नयाँ रोजगारीका अवसरहरू निजी क्षेत्रको पहल बिना सम्भव हुँदैन। हाम्रो चाहिँ राज्यबाट यहाँहरूसँग गर्नुपर्ने सहकार्य, यहाँहरूलाई गर्नुपर्ने सहजीकरणको लागि हामी सदा एकै ठाउँमा छौँ, हामी सँगै यात्रामा हुनेछौँ। यही कुराहरू राख्न चाहेँ। र यो नयाँ प्रविधि अनि त्यसपछि सस्तो शुल्कको कुराले हामी सबैलाई थप चाहिँ उत्साहित बनाएको छ। अब हाम्रा सडकहरू पनि क्रमशः सुधार हुँदै गइरहेछन्। अहिले हामीले पहिला आधा घन्टा जाने, मेरो यहीँ नजिकै आधा घन्टाको डिस्टेन्सको घरमा पुग्नलाई अहिले 10 मिनटमा जान सकिँदो रहेछ। यस्तो किसिमको चाहिँ सडकको चाहिँ गुणस्तर विकास हुँदै गइरहेको छ। त्यसले राष्ट्रिय स्तरमै गुणस्तरीय सडकहरू हुँदै गर्दाखेरि हाम्रा रिलायबिलिटीका कुराहरू, समयमै पुग्ने, त्यसै गरी शुल्क घट्ने, अनि त्यसपछि आराम बढ्ने लगायतका कुराहरू हामी चाहिँ क्रमशः थप्दै जान्छौँ र यहाँहरू सबैको हातेमालोले त्यसलाई सम्भव तुल्याउनेछ।
त्यो गाडीको भविष्यको लागि हात उहाँको हातमा हुनुहुन्छ, तर उहाँ त्यो गाडी यदिकाल बिग्रियो भनेदेखि उहाँले 24 घन्टाभित्र त्यो सामान प्रवाह गर्ने कि नगर्ने भन्ने कुरा हाम्रो व्यवसायको तर्फबाट यो धेरै कुराहरू आइसकेको छ। र यहाँलाई छोटो समय भए पनि फेरि पनि बसेर डिल त गरौँला, तर पनि यो मासमा पनि मैले पनि केही कुरा राख्न पर्ने भएको हुनाले 24 घन्टाभित्र तपाईँले एउटा पासको उपलब्ध गर्न यो गाडी यस्ता गाडीहरूलाई एउटा डेमो गरेर राख्नुपर्ने स्थिति छ। ज्वलन्त गराउनु पर्ने भने मैले अस्ति भर्खर मेरो ज्वलन कम्पनीको गाडी एउटा काठमाडौँमा एक्सिडेन्ट भयो, आधा भाग चाहिँ ड्यामेज भयो, आधा भाग ड्यामेज भएको मैले पैसा तिरेर पनि त्यो सामान उपलब्ध गर्न पाइनँ। मैले बुक गर्दाखेरि 6 महिनाबाट 9 महिना लाग्छ चाइनामा भन्ने कुरा भयो र मैले अर्को गाडी सेकेन्ड लटको गाडी किनेर त्यो गाडीलाई व्यवसायलाई बनायो भने त्यो गाडीको रिटर्न जुन ग्यारेजमा रह्यो त्यसको चाहिँ क्षतिपूर्ति कसले दिने, त्यो कम्पनी त्यो जवाबदेही हुने कि नहुने भन्ने कुरामा मात्रै मैले आज थोरै कुरा राख्न एउटा अप्सन खोजेँ, नत्र भने यो समयले बावजुद मैले यो आज आएर बोल्नुपर्ने स्थिति पनि मैले देखेको थिइनँ, किन यो।
ठुल्ठुला गाडीहरू चल्नुपर्छ जसले बेसीभन्दा बेसी फ्युल अफसेट गरोस्, जसले बेसीभन्दा बेसी डिजेलहरूलाई हटाओस्, रिप्लेस गरोस्। त्यस्तो गाडी भनेको के भन्दा यस्ता कोचहरू। यसमा 208 किलोवाटको ब्याट्री जडान गरिएको छ। यसले यहाँबाट पोखरासम्म गएर फर्किँदा लगभग 20,000 रुपियाँको तेल लाग्थ्यो भने यसमा 2,000 रुपियाँको बिजुली खपत हुन्छ। 18,000 रुपियाँ पैसा विदेश जाने पैसा, एक ट्रिपमा विदेश जाने पैसा हामी सबैले जोगाउँछौँ। देश समुन्नत यसरी बन्छ। उहाँहरूको यो पहल हो, यो व्यवसाय मात्र होइन, सेवा हो। 900 रुपियाँमा बोक्छु भन्नुभएको छ। यो जगदम्बा ट्राभल्सको ब्रान्डको लागि त फेरि 2000 पनि तिर्छन् कि प्यासेन्जरले, तर होइन, अब सेवा गर्नुपर्छ र मेरो कस्ट नै कम छ, अपरेटिङ कस्ट नै कम छ, एक्विजिसन कस्ट त बेसी छ, 1 करोड 68 लाख हो गाडीको मूल्य, तर मेरो अपरेसन कस्ट नै कम छ भने मैले त्यो मेरो कस्टलाई, कम कस्टलाई मैले यात्रुहरूलाई ट्रान्सफर गर्नुपर्छ भन्ने सोच राख्ने यत्रो ठुलो सोच हो यो, यत्रो ठुलो अभियान हो यो। यो अभियानमा हामी सबैले पोजिटिभ भएर साथ दिनुपर्छ। सबैजनाको साथको लागि म आग्रह गर्दै आदरणीय।
प्रगति भनिन्छ अरे, प्रोग्रेस भनिन्छ अरे, त्यो प्रगति पनि भएकै छ, त्यो पनि मान्नु भएकै छ। त्योभन्दा पनि प्लस अझै राज्यका कानुन पनि मानेको छ, नियमनहरूका उहरू पनि गरेको छ र मानवताका क्षेत्रमा मानवताको एउटा सामाजिक उत्तरदायित्व, मानवताप्रतिको चाहिँ उत्तरदायित्व छ।
त्यो समेत निर्वाह गरेर, दिनदुखीहरूको सेवा समेत गरेर जुन खालको प्रगति हुन्छ त्यसलाई चाहिँ प्रोग्रेस, त्यसलाई सक्सेस भनिन्छ अरे।
Please watch GS News Pokhara.